गाइस, मम्मीले भाइरल बनाइदिनु हामीलाई। छ्याप छ्याप चिन्छन् गाइस अब त हामीलाई। किन भनेर सक्नु पर्नु होला, सुनिसक्नु भयो, सुन्नुभएको।
Oh my God!
फेरि छोराबुहारीले जापान बोलायो मलाई, त्यसपछि नातिको दिशा धुन लगाए, नाति हेर्न लगाए, बुहारीको स्याहार गर्न पठायो छोरोले। मलाई त कहीँ घुमाइन त्यसा जापान, म त बिच्चिएँ भने। Hello, welcome back to my YouTube channel. सबजनालाई welcome छ। के छ, सबजना आराम हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। गर्मी बढी बढी छ। खै बाबुलाई गर्मी भयो।
ए के गर्नु?
आज हामी जाँदैछौँ उता पुन्टेको माइ नम्बर कार्ड लिन, अनि मेरो पनि कुयाक्समा वडा कार्यालय। आज म कुयाक्समा के के हुन्छ अनि हाम्रो रियान्सको फोटो चाहिँ कस्तो छ त्यो पनि देखाउँदैछु गाइस। फोटो भने यस्तो छ कि अलि देखेपछि छक्कै पर्नुहुन्छ सबजना। ओ my God, नेपालमा चाहिँ उता प्लेन दुर्घटना भएर त्यस्तो छ हालत। केही काम पर्यो, कहीँ जानु पर्यो भने गाइस गाडीमा गयो उतै पहिरो जाने हो कि बाढी आउने हो टेन्सन। उयो यो साइड हो होइन,
उता हिँडेको के हुन्न
अनि विदेशमा जति मन लाग्यो त्यति गाडी पनि पाइँदैन, हिँडेरै हिँड्ने हो गाइस, हिँडेरै काम गर्ने हो। ट्रेनमा कि पनि टाढा टाढा, नजिक पनि हिँड्न गाह्रो छ। उता बेबी यस्तो छ, के गर्नु। आफ्नो बच्चाको माया त धेरै लाग्छ गाइस, तर के गर्नु समात्न सक्दैन। त्यही भएर बुढोले चाहिँ समात्दै हिँड्छ छ, म चाहिँ खाली हो। ए मोबाइल समाउनु पनि गाह्रो गाह्रो हुँदो रहेछ गाइस, यस्तो हुँदो रहेछ सुत्केरी अवस्थामा। बल्ल आज फिल भइरहेछ। पहिला पहिला लाग्थ्यो कि सुत्केरी भएपछि बच्चा जन्म्यो भने त सबै ठिक भइसक्यो, आनन्दै के नै भएको छ जस्तो लाग्थ्यो गाइस थाहा नहुँदासम्म। अहिले त आमामामा यता पनि दुख्यो। कति सानो डोजर, आमामामा। मम्मी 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 यता यता। मम्मी त कता कता गइसिन्छ गाइस, पर हेर्दा हेर्दै कता गइसक्यो अरे। यहाँ चाहिँ खेल्ने पार्क छ। भोलि पर्सि चाहिँ हाम्रो रियान्स उफ्री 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 यहाँ खेल्छ। हामी चाहिँ तलदेखि हेर्ने, ताली बजाउने काम हुने होला। हामी त के भन्नु गाइस, मेरै त होला काम। ड्याडी ड्युटीमा, म पनि ड्युटी भए पनि बेबीलाई त टाइम दिनै पर्यो के अरे, दिइहाल्छु। सुत्केरी भएदेखि बल्ल 2 टाइम्स बाहिर निस्केको। अस्ति एउटा भ्लग बनाउँदाखेरि नजिकै यत्तिकै हिँडेको, आज चाहिँ कुयाक्समा कार्ड लिन आएको। आमामामा, एकैछिनमा थकाइ लाग्दो रहेछ। म साह्रै मोटाएँ गाइस, मोटाएर हिँड्न पनि गाह्रो छ। यति ठुलो भएको छु डबल मोटाएर। 80 केजी चाहिँ पुगेको छैन, डबल भन्ने बित्तिकै फेरि 80 केजी सोच्नुलाई सबै। म पहिला 40-42 थिएँ नि त, अहिले चाहिँ त्यस्तो भएको छैन।
यसलाई बोक त।
समाउनु।
मम्मीलाई बोक त। त्यहाँ बस्न मिल्दैन क्या, त्यो कुर्सीवाला के हो?
मम्मीलाई गाह्रो छ गाइस। यो चाहिँ कुयाक्स, त्यहाँ चाहिँ टिकट लिन जानुपर्छ पहिला। एकछिनमा कार्डमा कस्तो फोटो छ भन्छ। मम्मीलाई चाहिँ अचम्म लागिरह होला, कहाँ लिएर आए छोराबुहारीले, कहाँ लिएर आए, कहाँ बसाउँछन्, के भन्दाछन्, कराउँदाछन्, गाली गर्दाछन् भन्नुहुन्छ मम्मीले। के गर्नु, बुढो मान्छे गाह्रो छ। मम्मी यता हेर्नु त, हामी कहाँ हो अहिले थाहा छ कि नै?
अस्पताल।
अस्पताल हो कि?
कहाँ हो?
मम्मीलाई केही थाहा छैन। अस्पताल यस्तो हुन्छ कि?
के कहाँ हो त? गाविस।
कहाँ?
गाविस हो क्या?
गाविस होला अरे गाइस।
मम्मी त थाहा पाइसक्नु भएको जस्तो छ, जे चलाक हुनुहुन्छ कि मम्मी। बुढो भए पनि दिमाग चाहिँ चलाक छ, सब कुरा ट्याप्प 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 टिप्सिन्छ। रमाइलो छ। भुन्टे रियान्स उठ्यो। आज हामीले नेपाली ड्रेस लगाएर ल्याइदिएको, यसरी बसिरहेको छ। पुङ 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 पुङ। हो, बुढो चाहिँ उता गइसक्यो टिके काट्न। यहाँ चाहिँ बिस्तारै बोल्न मिल्दैन होला, त्यही भएर म बिस्तारै बिस्तारै बोलिरहेको छु। चिल्लाएर त्यसो गाइज गाह्रो छ।
गाविस के
गाविस अरे, गाविस अरे, यस्तै हो।
गाविसमा आएका छौँ हामी एकी बाबु।
मम्मीले यसो भनिन्छ गाइज। यता चाहिँ भोटे बसिरहेको छ, भोटे यो त चेयरहरू भयो। गाइज आइसक्यो मेरो चाहिँ सेराको जस्तो फोटो छ, तर पैसा लाग्ने अरे 1000 रुपियाँ। पैसा दिएको बुढी चाहिँ काट्न गइरहेछ। भिडियो बनाउनु चाहिँ पाइँदैन होला कि यता चाहिँ?
पाइन्छ पाइन्छ।
पाइन्छ र? हो कि अन्त त पाइँदैन, पाइँदैन अन्त त।
どうも。これ昨日終わったんですけど。
はい、じゃあお子さんの分はちょっと今確認中なので、またお呼びします。
あ、わかりました。ありがとうございます。
यता खेलाइराखेको छ मम्मीले। अनि रियान्सको चाहिँ
कति बनाइरहेछ कि बनाइरह।
खेलेको कसरी हेरेको छ।
ल गाइस, फाइनल्ली हाम्रो रियान्सको कार्ड आयो, माइन नम्बर कार्ड। ए हेर सुतिरहन्, हेर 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 कस्तो छ, हेर कस्तो छ, हेर हेर यस्तो छ फोटो, हेर
कठै रोएको बेला फोटो खिचिदिएर कालो हुनु कालो। आमा बाउ त गोरै छन्, एका बाबुआमा छोरो कसरी कालो आयो भनेर होला मान्छे।
हेर आमाको थोपडा यस्तो छ, कार्ड राम्रो आओस्। हेर हेर
हेला नगर्छ है, बिहे हुनुभन्दा राम्रो लागेको थियो, बच्चा हुनुभन्दा पहिला।
हेर हेर रियान्स रियान्स। ल हामी अब ब्याक हुँदैछौँ बाहिर। यस्तो
छोरो टाउको।
35 डिग्रीको गर्मी छ गाइस। ल त्यही हो, अहिले एकछिनमा अपडेट।
गाइस, हामी चाहिँ निस्किँदैछौँ। मम्मी पनि आइसिँदै बसिन्छ पछाडि।
कतिलाई घाम भयो।
कत्रा घाम भइरहेको गाइस, कत्रा। अहिले यत्तिकै छ, घर पुग्ने बेलासम्म जलेर कालो अँगार जस्तो भइसिन्छ।
हिँड्दालाई यो गाडी गाडी यात्रा हुन्छ, यतिन बाटो यति यात्रा हुन्छ। यो के भन्यो, नेपालले कसरी बाँच्ने भन्न जा भन्न जा भन्न। यसलाई क्या हो त्यो पढेको यिनीहरूले। हामीले के दिनका कसरी खाने, कहाँ जाने, हाम्रो जन्मस्थान नेपाल छ, नेपालमा हाम्रो उपचार केही हुन्न, हाम्रो उन्नति केही हुन्न, हामी विदेश आएपछि आउनै पर्ने यस्तो यो घटना हुन्छ भन्न।
मम्मीले मलाई सिकाउनु लाग्छ। सुन्नु गाइस, मेरो मम्मीले के के सिकाइसिन्छ। कालो न।
चढ्ने कसरी, चढ्नलाई डर लाग्छ, जाने कसरी।
ठिकै हो गाइस, मम्मीको कुरो पनि बिचरा अब नेपाल फर्किनु परेछ नि त मम्मीलाई। हिजो प्लेन क्र्यास भयो भनेको, त्यसपछि त मम्मीको त रातभरि निन्द्रा लागेन। भाइ मलाई त कसरी जाउँली नेपालमा, कसरी जाउँली, तेरा सौराले कसरी बोलाउली जापान भनेर रातभरि बिहान हुँदा हुँदा अहिले भ्लगमा समेत त्यही भनिन्छ गाइस, गाह्रो छ। अब नेपाल कसरी जाने होला टेन्सन भइसक्यो मम्मीलाई। गर्मीमा हिंसा छ, कालो न कालो अँगार जस्तो हुनुहुन्छ होला घर पुग्नुहुन्छ। मम्मी त त्यसै हो, मजा भइहाल्छ। मम्मी धेरै गोरी भइसिन्छ मभन्दा, म अलि हल्का काली छु नि त, गलिसकेँ। यहाँ चाहिँ घर बनिरहेको छ यसरी खतरा स्टाइलमा। यतादेखि जान भन्दैछ मामाले, त्यहाँदेखि नजाने रे, झन्डा हल्लाइरहेछ। मम्मी छिटो छिटो आइसियो उतातिर। मम्मी आउनु आउनु छिटो छिटो। नेपालमा त गिट्टी बालुवा मात्र हालेर बनाउँछन् गाइस, सरिया सरिया। यहाँ त काठै काठको घर हुन्छ, काठ भित्र काठ, माथि काठ, जताकतै काठ, साइड साइडमा मात्रै सिमेन्ट हुन्छ, छड हुन्छ, पुरै काठको घर हुन्छ यहाँ त। रमाइलो छ।
एक हप्तामा, एक महिनामा घर, एक महिना लाग्दैन, एक दुई हप्तामा चाहिँ पुरै घर बिल्डिङ बनिसकेको हुन्छ। जबकि नेपालमा एक वर्ष लाग्छ घर बन्न। यति छिटो छ टेक्नोलोजी भनेको जापानमा। पुरा तोप्ता पालले तोपेर राखेको घर एक हप्ता दुई हप्तामा पुरा रेडी भएपछि वाह जस्तो भएर निस्किन्छ घर एकैपल्ट खाली जमिनबाट। हामी त सक्ड हुन्छ, सक्ड। विदेशीहरू, विदेशी त के भन्नु र, खास गरी नेपाली गाइज। नेपालमा विकास हुँदैन नि त छिटो छिटो। त्यो चढेर काम गरिरहेको छन् गाइज यहाँ चाहिँ। विदेशमा रुखमा पैसा फल्छ भन्नेहरूलाई कति दुःख गर्नुपर्छ, कति के के गर्नुपर्छ, के थाहा, के थाहा होइन मम्मी?
हजुर।
हो कि होइन?
के भने?
विदेशमा रुखमा पैसा फल्छ भन्नेहरूलाई कसो घर घरमा रुखमा चढेर काम गर्नुपर्छ टङ्गेर।
हजुर। हिँड्ने काम नगरे सुख छैन, जहाँ पनि काम नगरी खान पाइँदैन। नेपालमा विदेश गए पनि काम गर्नैपर्छ।
मम्मी कडा, म चाहिँ सफ्ट भइहाल्छु गाइज। मम्मी फोटो खिच्ने एउटा आउने त उभिनु, खिच्नु मन लाग्छ कि नै?
खिचु।
खिच्छु, यता हेर्नु।
कसरी?
उभिनु त्यहाँ, म खिचिदिन्छु। पर्स त अलि तल यहाँ दिनु, पर्स मलाई दिनु पर्यो। हो खिचिदिनु त पर्यो गाइज, खुसी बनाउनु परेन लाइफ। यत्रो नेपालदेखि जापान बोलाएका छन् छोरा बुहारीले, बाबु मात्रै।
ए केही नखिचेरे, केही नघुमेरे, नघुमाएरे, खुट्टा नखिचेरे।
गाह्रो छ मलाई।
यस्तै नेपालमा पठाएपछि नि म के भन्नुला, पहाड देख्नु पऱ्यो नेपालमा, नेपालमा पनि देखाउनु पऱ्यो, देख्नु पऱ्यो। आहा, छोराछोरीले यता यता घुमायो भनिखेर देखाउनु पऱ्यो, देख्नु पऱ्यो, कहाँ कहाँ घुमे रे, कहाँ कहाँ हिँडे रे। आयो
ऊ त्यो के मम्मी उपारियो सुन्तला।
सुन्तला।
लिएर आउनु आउनु छिटो आउनु। गाह्रो छ मम्मीलाई नि। फेरि छोराबुहारीले जापान बोलायो मलाई, त्यसपछि नातिको दिशा धुन लगाए, नाति हेर्न लगाए, बुहारीको स्याहार गर्न पठायो छोरोले, मलाई त कहीँ घुमाइन। त्यसा जापान म त बिच्चिएँ भनेपछि त गाइस गाह्रो छ।
घुमायो घुमायो बिच्छे नाइ नाइ घुमाएको छ घुमायो।
हजुर के भन्छ बुझेन, खै के भन्छन्छ के भन्छन्छ राजा सरले।
त्यो रेड नम्बर त्यो नम्बर रेड नम्बर त्यो परमा रेड नम्बर
ए लाइट रेड बलिरहेको रहेछ, हामी चाहिँ यसो बाटो काटिदिएर। त्यसै त गाइस नेपालीले गर्छ, कहिलेकाहीँ गरिन्छ, हामीले पनि गर्छौँ कहिलेकाहीँ रमाइलो हल्का हल्का, कहिले फेरि झ्यामझुम परिन्छ र खलास टाटा बाई बाई खतम। के हेर्न गइसकेको छ तरकारी हेर्न चाइनिज पसलमा। गाइस चाइनिज पसल सस्तो हुन्छ नि त। के हेरेको छैन ओइ,
यो कति रहेछ? 88 रहेछ।
सस्तो होइन र
4 इन्च त 180 रहेछ।
यो त। लगाउँ न त, मिठो हुन्छ है
लगाउनु त दुइटा।
दुईवटा। हजुर अरू ब्रोकाउली कति रुपियाँ हो?
कति हो?
150 जति, 148 हो कि कति हो?
लाने हो?
के गर्नु
मन पर्छ ल।
मनपर्छ किने हो त्यसै मम्मी? म यहाँबाट बाहिर गएर ए बाहिर जानु बाहिर म भन्छु।
हो नै।
ऊ त्यो बास्केट, ऊ त्यो मान्छेले समातेर ल्यायो नि बास्केट, त्यही लिएर आउनु त। समात्नु पर्छ नि, समात्नु। अब आउनु खुइरी आयो फेरि।
元気に生まれてよかったね。これからだね。ねえ。かわいくていいわね。親孝行できたね、もうね、これで。
मम्मी समस्या न म सक्दैन कि
元気に育ってね。
उठाउँदैन।
今度また 会いたいね。
के के भन्दैछ है गाइस, नियमको बुझ्नेको कुरा गर्दा हुन्छ, बुझ्दा हुन्छ।
はい、そうですね。近いです か？お住まいは近いです。
के गर्नु, आफू त कालो अक्षर भैँसी बराबर, कुरो काम त्यही हो, जता गरे पनि।
これからだね。
आलु पनि लानै पर्यो एउटा।
राम्रोसँग हेर्दै
हेरिसकेको छ, साइड दिनु पऱ्यो नि त्यो बोल्टी साइड दिनु। ठिक छ ठिक छ,
लिँदैन लिँदैन, कप लागेको
ल ल ल। मम्मीलाई नै चोइस गर्न लाग्छु कि म। अब आइसिन। ओ यो त कति सस्तो हो मम्मी, यो बनाउने थाहा छ कि हजुरलाई?
के हो यो?
तर मलाई अहिले खान मिल्दैन, लाग्दैन,
खाएको भेटिएको छैन।
खाएको छैन, देखाएको छैन भनिन्छ।
अरू के लाने हो?
अरू त खै।
के लिए जस्तो देखाएँ त छोडिदेऊ।
मम्मी हिँड्छ अगाडि बस्यो, हिँड्छ अगाडि। ए रुक्छ रुक्छ रुक्छ, हो त्यो भयो। अब दिनु त्यो
袋いりますか？
फुकुरो हाई।
我家这上海的那个不是。啊？刚才有买单个的吗？那个他没拿，不是他自己。这土豆挺大的，才181块钱。
त्यो चाइनिज गाइस, जापानिज गोल्डी हो, त्यो पनि लास्टै छुची बनाएको छ।
干什么玩意儿？该啥玩意儿？来把他们的，豆豆，我下回你就过来是。
Okay bye bye
यहाँदेखि छिटो हुन्छ है। टमाटर लिनुपर्ने थियो, त्यो चाहिँ पर्जानु पर्ने होला त। ओलम्पिक गएर आउँदैछु नि। ल म घर गएँ, चाबी दिन्छु मम्मी। रोड क्रस गर्नु, हजुर क्रस गर्नु लाग्दैन। ए रातोमा। ल ल ल, छिटो।
गाइस, देखियो नि, देखियो नि गाइस, कानभरि चपक्क कति छ, कति तोला होला त गाइस? बेचेर खान पुग्ला त एक दुई दिन जापानमा
खाने खाने के अरे?
पुग्ला कि? गाइस मम्मीले भाइरल बनाइदिइसक्नु भयो हामीलाई, छ्याप छ्याप चिन्छन् गाइस अब त हामीलाई। किन भनेर सक्नु पर्नु भयो होला, सुनिसक्नु भयो, सुन्नु भएको छैन होला। पानी भर्न गएको गाइस, भित्रभित्र उता कता कता हेरेर पानी भर्न नजाने आएन रहेछ मम्मीले चाहिँ। अनि उही नेपाली रहेछ कि, उसले पहिलो पटक सिकायो, अर्को पटक गइस्यो, अर्को पटक पनि सिकायो, अर्को पटक पनि सिकायो। आज त जाने बेला नमस्ते आमा, नमस्ते नानी, सन्चै छौ क्या भनेर कुरा गर्दछन्। के हो र भनेर सोचेँ सोचेँ, के हो र कसरी चिन्छु भनेको त आमा पानी भर्न आइसक्यो, पारी हेर्दै होसिन्थ्यो, अनि मैले सिकाइदिएको त्यही हो भन्छन्। जे होस् ओलम्पिकमा चाहिँ भाइरल भइहाल्छ हो कि त मम्मी? के भनेर सोध्नुभयो त त्यसलाई, उसलाई?
म चाहिँ अलिक म खेल्न लागेको थिएँ।
हजुर,
अनि आमा कहाँ नर्स पोहोरबाट भन्ने सुनिन्थ्यो कि रोडले मम्मी नाइ तलतिर पत्ला ढेको आएको थियो, खेल्न लागेको थिएँ म।
कहाँ हेर्नु पाउनु भएको थियो? ढोकाबाट?
आमा पानी भन्ने हो भने कतै पर हो भने सिकाइदिएँ। कतै नरेशकी मम्मी हो भने ओ बाबु हो भने मैले
उसले कसरी चिनेर नरेशको मम्मी भनेर?
के छ नि पछि त्यसमा भन्ने सुनेको थिएँ क्या, पानी मैले सिकाइदिएँ त्यसो भए भन्ने मैले सुनिनँ क्या।
अनि
अझ म पस्नु दिने पर्थ्यो।
हेरी बेतामा हेरिराख्छ थियो अरे मम्मीले, पानी यहाँदेखि आउँछ क्या भनेर। त्यहाँ कहाँबाट आओस् बिचरा, सुरु सुरुमा गाह्रो हुन्छ, गाउँघरमा बसेको मान्छे, बजारमा नेपालमै बजारमा राम्रोसँग नबसेको, केही थाहा नपाएको मान्छे, जापानमा त झन् सब कुरा के हो के हो, मम्मीलाई त गाह्रै पऱ्यो होला।
थाहै छैन, थाहै गाह्रै छ।
ल गाइस, हामी चाहिँ फाइनली रुम लिएर आइयो, बल्ल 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 बल्ल। आजको लागि भ्लग समापन। धेरै धेरै धन्यवाद जो जसले हेर्नुभयो सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Okay, bye bye, tata.